मण्डली परिवार तपाईँलाई उत्साहित गर्न चाहन्छु। जुन मण्डलीमा, जुन वेदीमा, जुन सेवक परमेश्वरले तपाईँलाई दिनुभएको छ नि, त्यो सेवकको अधीनतामा हामी बस्न जरुरी छ। त्यो मण्डलीमा हामी एउटा परिवारको रूपमा बस्न जरुरी छ। आमेन। हाम्रो जीवनमा इम्पार्टेसन हुनको लागि, हामीले अभिषेक प्राप्त गर्नको लागि, तपाईँ र मेरो जीवनमा अभिषेक बग्नको लागि पहिलो कुरा सम्बन्ध। धेरै पटक हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ अनि भन्छौँ परमेश्वर मलाई चलाउनुहोस्, अनि भन्छौँ परमेश्वर तपाईँको अभिषेक बगाउनुहोस्। के तपाईँ र मेरो परमेश्वरसँग असल सम्बन्ध छ? नत्र 40 दिनको उपवासले काम गर्दैन। परमेश्वरसँग कस्तो सम्बन्ध छ तपाईँ र मेरो? परमेश्वरले तपाईँ र मलाई दिनुभएको अगुवासँग कस्तो सम्बन्ध छ? इम्पार्टेसन प्रदान गर्नु, प्राप्त गर्नु चाहिँ सम्बन्धबाट हुन्छ। आमेन। मण्डलीको लिडरबाट विश्वासीको जीवन इम्पार्टेसन हुनको लागि मण्डली, विश्वासी परिवार र मण्डलीको अगुवाको सम्बन्ध असल हुन जरुरी छ। हालेलुया। जब विश्वासीको र अगुवाको गहिरो सम्बन्ध हुन्छ, त्यो सम्बन्धले के गर्छ भने इम्पार्टेसनको लागि ढोका खोल्छ। हालेलुया।